प्रचण्ड तत्कालीन प्रधानमन्त्री हुँदा उहाँले भन्नुभएको थियो कि भ्रष्टाचार विरोधी अभियान, सुशासन समिति र सामाजिक न्यायको अभियान सञ्चालन गर्ने प्रक्रियामै भन्नुभएको थियो, बाटामा हिँड्दै गर्दा खोज्दै जाँदा प्रचण्डको नाम भेटिनु भयो भने पनि तपाईँले बाटोबाट गिरफ्तार गर्नुहोस्। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने प्रक्रियामा जसका गल्ती छन्, कमजोरी छन्, तिनलाई दण्डित गर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। त्यो बालेनजीले भन्नुहुन्छ? उहाँले भन्नु पर्यो नि। अनुसन्धानको प्रक्रियामा बालेन र बालेन मातहतका चाहिँ घन्टीका सबै नेता कार्यकर्ता भेटियो भने पनि तपाईँले चाहिँ जेल पठाउनुहोस् भन्न सक्नु पर्यो नि। अनुसन्धानको प्रक्रियामा 65 करोड 54 लाख गोर्खा मिडिया नेटवर्क प्रणालीबाट अपचलन गर्ने रवि लामिछानेजीलाई भेटियो भने पनि थुन्नुहोस् भन्न सक्नुहुन्छ? सक्नु पर्ला नि। अनुसन्धानको प्रक्रियामा 190 तोला सुन भएको म बालेन, मेरो पनि चाहिँ कहीँ गडबडी देखियो भने मलाई पनि थुन्नुहोस् भन्न सक्नु पर्यो नि। हो, त्यसो गर्नुभयो भने यो सरकारले लिएका स्टेपमा हामी समर्थन गर्छौँ। उहाँहरूले आफू बाहेकलाई छानबिन गर्ने भन्नुभएको छ नि, हो त्यहीँ हो बेइमानी हो, त्यहीँ छ बदनियत हो। आफूले जे गर्दा नि हुने, आफ्नो मातहतका संरचनालाई जे गर्दा नि हुन्छ। गरिबले आफ्नो जीविकाको पार्जनको माध्यम बनाएको टेम्पू भिरबाट लडाइँदा हुने, गरिबले डोकामा बोकेको चाहिँ काफल फ्याँकिदिँदा हुने, गरिबका झुप्राहरू भत्काइँदा हुने, आफूले जे गर्दा नि कानुन सम्मत हुन्छ। पञ्चायतकालमा राजा र राजपरिवार बाहेककालाई कानुन लाग्थ्यो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। हजारौँले बलिदान गरेर ल्याएको यो जनताको शासन व्यवस्था हो। संविधान सम्मत सबैको छानबिन हुनुपर्छ। संविधान सम्मत छानबिन हुने प्रक्रियामा, कानुन सम्मत छानबिन हुने प्रक्रियामा जसले गल्ती गरेका छन् ती दण्डित हुनुपर्छ। अब हामीले त्यही प्रक्रियाबाट सिंहदरबार बनाउन सक्छौँ। हाम्रो ऐतिहासिक धरोहरहरू जले, ऐतिहासिक अभिलेखहरू जलेका छन्। हाम्रो वैधताको विषयमा प्रश्न उठाउनु ठाउँ उहाँहरूले पुर्याउनु भएको छ। हाम्रो मान्यता के हो भनेदेखि कमसेकम सम्पत्ति छानबिन आयोग उहाँहरूले बनाउने होइन। स्वभावले सम्पत्ति छानबिन गर्ने हामीसँग अख्तियार प्राप्त संस्थाहरू छन्। सम्पत्ति शुद्धिकरण छ, अख्तियार छ, आन्तरिक राजस्व विभाग लगायतका धेरै झन्डै 10वटा विभागहरू छन्, राज्यकै विभागहरू छन्, तलब खुवाएर राखिया छ। उहाँहरूलाई दबावबाट प्रभावबाट मुक्त गरे पुग्यो नि। कानुन सम्मत तपाईँले चाहिँ के गर्नुहोस्, सम्पत्ति छानबिन गर्नु भने पुग्दैन। उहाँले अहिले सम्पत्ति छानबिन गर्नुभएको छ। उहाँले भन्नुहुन्छ आफ्ना बाहेकलाई घन्टीमा भोट हाल्ने र घन्टीका नेता बाहेकलाई छानबिन गर्नु भन्न पाइन्छ? त्यसो भन्न पाइन्छ? पूर्व न्यायाधीश र पूर्व सैनिक बाहेकलाई भन्न पाइन्छ? कानुनले त गैर कानुनी काम गर्ने जो कोहीलाई के भन्छ कानुनको मातहतमा ल्याउनु पर्छ नि त। राज्यले विरोध गर्न पाइँदैन। यो पञ्चायतकाल होइन। पञ्चायतकालमा राजा र राजपरिवार बाहेककालाई कानुन लाग्थ्यो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। हजारौँले बलिदान गरेर ल्याएको यो जनताको शासन व्यवस्था हो। संविधान सम्मत सबैको छानबिन हुनुपर्छ। संविधान सम्मत छानबिन हुने प्रक्रियामा, कानुन सम्मत छानबिन हुने प्रक्रियामा जसले गल्ती गरेका छन् ती दण्डित हुनुपर्छ। चाहे घन्टीवाला हुन् चाहे गैर घन्टीवाला हुन्। उहाँहरूले आफू बाहेकलाई छानबिन गर्ने भन्नुभएको छ नि, हो त्यहीँ हो बेइमानी हो, त्यहीँ छ बदनियत हो। आफूले जे गर्दा नि हुने, आफ्नो मातहतका संरचनालाई जे गर्दा नि हुन्छ। गरिबले आफ्नो जीविकाको पार्जनको माध्यम बनाएको टेम्पू भिरबाट लडाइँदा हुने, गरिबले डोकामा बोकेको चाहिँ काफल फ्याँकिदिँदा हुने, गरिबका झुप्राहरू भत्काइँदा हुने, आफूले जे गर्दा नि कानुन सम्मत हुन्छ अनि अरूले गर्दा गैर कानुनी हुन्छ? हुँदैन। कानुन सम्मत छानबिन गर्ने प्रक्रियामा हामी तयार छौँ। हाम्रो पार्टीका अध्यक्ष प्रचण्ड तत्कालीन प्रधानमन्त्री हुँदा उहाँले भन्नुभएको थियो कि भ्रष्टाचार विरोधी अभियान, सुशासन समिति र सामाजिक न्यायको अभियान सञ्चालन गर्ने प्रक्रियामै भन्नुभएको थियो, बाटामा हिँड्दै गर्दा खोज्दै जाँदा प्रचण्डको नाम भेटिनु भयो भने पनि तपाईँले बाटोबाट गिरफ्तार गर्नुहोस्। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने प्रक्रियामा जसका गल्ती छन्, कमजोरी छन्, तिनलाई दण्डित गर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। त्यो बालेनजीले भन्नुहुन्छ? उहाँले भन्नु पर्यो नि। अनुसन्धानको प्रक्रियामा बालेन र बालेन मातहतका चाहिँ घन्टीका सबै नेता कार्यकर्ता भेटियो भने पनि तपाईँले चाहिँ जेल पठाउनुहोस् भन्न सक्नु पर्यो नि। अनुसन्धानको प्रक्रियामा 65 करोड 54 लाख गोर्खा मिडिया नेटवर्क प्रणालीबाट अपचलन गर्ने रवि लामिछानेजीलाई भेटियो भने पनि थुन्नुहोस् भन्न सक्नुहुन्छ? सक्नु पर्ला नि। अनुसन्धानको प्रक्रियामा 190 तोला सुन भएको म बालेन, मेरो पनि चाहिँ कहीँ गडबडी देखियो भने मलाई पनि थुन्नुहोस् भन्न सक्नु पर्यो नि। हो, त्यसो गर्नुभयो भने यो सरकारले लिएका स्टेपमा हामी समर्थन गर्छौँ। तर अहिले जुन रवैया देखिएको छ सरकारको, सरकार कानुन सम्मत बनो, संविधान सम्मत बनो, तर सरकार सञ्चालन चाहिँ असंवैधानिक, अलोकतान्त्रिक, गैरकानुनी र चाहिँ अब स्वेच्छाचारी छ, निरङ्कुश छ। त्यस कारणले उहाँहरूको निरङ्कुशता विरुद्धमा हामीले संसदबाट, सडकबाट, जनस्तरबाट आवश्यक पर्छ भने आन्दोलनको मोर्चाबाट पनि हामीले प्रतिवाद गर्छौँ। अझ राष्ट्रियताको सन्दर्भमा हामी सम्झौता गर्दैनौँ।